सिकाउनको लागि, बुझाउनको लागि हामीलाई असाध्यै मनपर्ने व्यक्तित्वलाई म स्टेजमा बोलाउँछु। हामीसँग हामी सबैले माया गरेको, देशले माया गरेको, मेरो त झन् पर्सनल फेभरेट रवि लामिछाने दाइलाई म स्टेजमा बोलाउँदैछु। Thank you, thank you so much. उहाँ जतिको अनुशासित व्यक्ति, उहाँ जतिको नियम कानुन फलो गर्ने व्यक्तित्व सायदै कोही छ। उहाँले बुझाउनु हुँदैछ कसरी पढ्ने, कसरी फलो गर्ने यो धम्मपद।
र यसै विषयमा पनि उहाँले गिनेस बुक अफ वर्ल्ड रेकर्डमा अगाडि नै नाम लेखाइसक्नु भएको छ। नेपालबाट सबैभन्दा लामो समयसम्म नेपाली टेलिभिजन कार्यक्रम चलाएर उहाँले विश्व कीर्तिमान राखिसक्नु भएको छ। Ladies and gentlemen, let's welcome Rabi Lamichhane here on the stage.
नमस्कार। यो ऐतिहासिक घडीको साक्षी बन्ने तपाईँ हामी सबैलाई सबैभन्दा पहिला नै बधाई दिन चाहन्छु म। र यो गरिमामय उपस्थितिले हाम्रो ऐक्यबद्धतालाई अझ बढी बलियो बनाएको छ, यति बलियो बनाएको छ कि कहीँ कसैले हल्लाउन नसक्ने गरी। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो उपस्थितिले मात्र यो कीर्तिमान हाम्रो कीर्तिमान हुँदैन। दोस्रो कीर्तिमान कायम गर्नका लागि गिनेस बुक अफ वर्ल्ड रेकर्ड्सले केही मापदण्डहरू बनाएको हुन्छ, त्यो मापदण्डहरूलाई फलो गर्नुपर्ने हुन्छ। यदि हामीले ती मापदण्डहरू फलो गर्न सकेनौँ भने हाम्रो उपस्थिति 75,000 भन्दा बढी भएर पनि त्यसले कुनै माने राख्दैन। त्यो गाइडलाइन्स, त्यो मापदण्ड फलो गर्नको निमित्त म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। यो बुद्ध वचन धम्मपद यसलाई उच्चारण गर्दा, यसलाई संयुक्त रूपमा वाचन गर्दा हामीले राष्ट्रिय गान वाचन गरे जस्तै सँगसँगै वाचन गर्नुपर्ने हुन्छ। म आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि महानुभावहरू सबैका हातमा यो पत्र राखिदिन हुन निमित्त आयोजक साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। केही बेरमा हामी विश्वमा अर्को एउटा इतिहास रच्न गइरहेका छौँ, विश्व कीर्तिमान राख्न गइरहेका छौँ। यो कीर्तिमान नेपालका नाममा दर्ज हुनेछ र एकैपटक यति धेरै मानिसहरूले बुद्ध वचन वाचन गरेको संसारकै यो पहिलो रेकर्ड हुनेछ। हामी अफिसियली अमेजिङ हुनेवाला छौँ। अबको केही बेरपछि आउनुहोस्। अब जहाँसम्म लाग्दछ जति पनि साथीहरू उठिरहनु भएको छ, ब्लक ब्लकमा बस्न जरुरी छ। केही समयलाई बसिदिनुको लागि अनुरोध गर्न चाहन्छु। बस्नुपर्छ, यसले एउटा मापदण्ड निकालेको छ, कृपया बसिदिनु होला। थाहा छ धुलो छ, अलिकति हिलो छ, घाम छ, गर्मी छ, तर आफ्नो देशको लागि, आफ्नो मुलुकको लागि, आफ्नो मुलुकको पहिचानको लागि र विश्वमा नेपाललाई कीर्तिमानी मुलुक बनाउनको लागि एकछिनको धुलोलाई स्वीकार गरेर यसरी बसिदिन म अनुरोध गर्न चाहन्छु। कृपया बसिदिनु होला आफ्नो ठाउँबाट, किनभने बसिएन भने यसले हाम्रो कीर्तिमान रहन सक्दैन, बसेरै वाचन गर्नुपर्ने देखिन्छ। कृपया एक क्षणको लागि बसिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। गाह्रो छ, थाहा छ, तर यो पनि थाहा छ कि तपाईँ आफ्नो देशलाई सर्वाधिक माया गर्नुहुन्छ। आउनुहोस्, एकछिनको लागि बसिदिनु आफ्नो ठाउँबाट। म अरू इन्स्ट्रक्सन पनि बताउँछु, तर बस्ने कृपया बसिदिनु होला। सबैजना बसेको सङ्केत आइसकेपछि हामी उच्चारण गर्नेछौँ। यो 25वटा बुँदाहरू छन्, ती बुँदाहरूलाई संयुक्त रूपमा उच्चारण गरिनुपर्नेछ। मलाई आयोजक साथीहरूले सङ्केत गर्नुभएको खण्डमा म सुरुवात गर्न गइरहेको छु।
र यो धम्मपद वाचन गर्ने क्रममा सहभागिता जनाउनका लागि म अगाडि पूर्व पर्यटन तथा नागरिक उड्डयन मन्त्री आनन्द पोखरेलज्यूलाई पनि निम्तो दिन चाहन्छु। सँगसँगै अखिल नेपाल भिक्षु महासंघका महासचिव भिक्षु कोण्डन्य र सचिव भिक्षु राहुलज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
र अलिकति दुःखको कुरा के छ भने यहाँ ब्लकहरू बनाइएको छ, डोरी छ, डोरीभन्दा पछाडिका सहभागीहरूको मात्र काउन्टिङ हुनेछ, उहाँहरूको मात्र गन्ती हुनेछ, अगाडि आएकाहरूको गन्ती हुने छैन। तर यो टुँडिखेलभित्र यथेष्ट मात्रामा हामीले कीर्तिमान राख्न सक्ने गरी उपस्थिति भइसकेको जानकारी गराउन चाहन्छु। अब केही मापदण्डहरू पुरा गर्ने बित्तिकै अबको केही बेरमा हामीले विश्व कीर्तिमानका लागि एटेम्प्ट गर्नेछौँ र त्यसको सहभागी तपाईँ हामी सबै हुनेछौँ। म आयोजक साथीहरूको अनुमति लिएर सुरुवात गर्न गइरहेको छु। यो भन्दै गर्दा सबैले साथमा भन्नुपर्नेछ, जसरी हामी हाम्रो देशको राष्ट्रिय गान गाउँछौँ त्यसै गरी सँगै पढ्नुपर्नेछ।
एउटा स्ट्यान्ड यहाँ दिनुभयो भने हामी सुरु गरिहाल्छौँ। अबको एक मिनटभित्र नै हामी यो सुरुवात गर्नेछौँ र सम्पूर्ण दस्तावेज कृपया बसिदिनु होला। यसको भिडियो रेकर्डिङहरू हुन्छ। बसिएन भने मापदण्ड पुरा हुँदैन र हाम्रो यो प्रयास रिजेक्टेड हुन्छ, अस्वीकृत हुन्छ र अस्वीकृत रहँदा हामीले त्यो कीर्तिमान कायम गर्न सक्दैनौँ, हामीले त्यो सर्टिफिकेट प्राप्त गर्न सक्दैनौँ। कृपया। र अर्को हाम्रो मापदण्ड, यसभन्दा पछाडि यो प्राङ्गणमा अरू मानिसहरूको थप उपस्थिति नहोस् भन्नका लागि ढोकाहरू बन्द गरिनुपर्नेछ। यो हाम्रो एउटा मापदण्ड मध्येको हो। कृपया ढोका बन्द गरिदिनु होला। सम्पूर्ण ढोकाहरू बन्द हुनुपर्छ। सुरु भइसकेपछि आउनुभएका महानुभावहरूको काउन्टिङ हुने छैन र जति पनि उता साइडमा देखिनु भएको छ महानुभावहरू, कृपया बसिदिनु होला, बस्न जरुरी छ। र तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बस्नुपर्नेछ। कृपया जहाँ हुनुहुन्छ त्यहीँ बसिदिनु होला। एक एकजनाको गन्ती अत्यन्त महत्त्वपूर्ण भएको हुनाले एकदमै संवेदनशील भइदिनु होला। केही मिनटका लागि म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु। यो घाम, यो धुलो सबै केही बेरका लागि कष्टप्रद छन्, तर त्यसपछि केही मिनटपछि हामीले प्राप्त गर्ने सफलताले त्यो दुःखलाई बिर्साउनेछ। यो विश्वास तपाईँहरूलाई म अभिव्यक्त गर्न चाहन्छु र विशिष्ट व्यक्तित्वहरू सहितको सम्पूर्ण राष्ट्रप्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरूको उपस्थितिमा अबको केही बेरमै हामी सँगै वाचन गर्न गइरहेका छौँ बुद्ध वचन धम्मपद। तयार हुन अनुरोध गर्न चाहन्छु र अझै बस्न बाँकी महानुभावहरू जसले सुन्नुभएको छैन, कृपया बसिदिनु होला। तपाईँको गन्ती हुने छैन बस्नु भएन भने। सुरु गरौँ। र बस्नका लागि एक मिनटको समय हामीले दिएका छौँ। यो एक मिनटभित्र बसिदिनु होला। अबको एक मिनटपछि हामी सुरुवात गर्न गइरहेका छौँ र प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूको अनुमति र सम्पूर्ण विशिष्ट महानुभावहरूको अनुमति पनि लिन चाहन्छु। आफ्नो छेउमा भएका साथीहरूलाई बस्नका लागि अनुरोध गरिदिनु होला। बस्नु भएन भने तपाईँको गन्ती हुँदैन। यसको रेकर्डिङ भइरहेको छ, अडियो भिजुअल रेकर्डिङ भइरहेको छ र गिनेस बुक अफ वर्ल्ड रेकर्डका अधिकारीहरूले यी सबै मापदण्डहरू पुरा भएका छैनन् भने हामीलाई यो सम्मानबाट अथवा यो कीर्तिमानबाट वञ्चित गर्नेछन् र यसभन्दा अगाडि भारतमा रहेको यो कीर्तिमान त्यही रहन्छ। हामीले त्यो रेकर्डलाई ब्रेक गर्न सक्दैनौँ। कृपया यसमा एकदमै संवेदनशील भइदिनको लागि अनुरोध गर्न चाहन्छु। जहाँ हुनुहुन्छ त्यहीँ बसिदिनु होला। अब एकैछिनमा हामी सुरु गर्दैछौँ। र तपाईँको हातमा यो बुद्ध वचन छैन भने सँगै भएको साथी सँगै पढ्नु होला, सँगसँगै पढ्नुपर्नेछ, सँगसँगै पढ्नुपर्नेछ। अब म 1 2 3 भन्नेछु, त्यसपछि तपाईँले बुद्ध वचन धम्मपद होइन त्यसभन्दा तलको बोल्ड अक्षरमा लेखिएको अक्षरबाट सुरु गर्नुपर्नेछ। र म अब 1 2 3 गर्न गइरहेको छु, त्यसपछि तपाईँ हामी सबैले सुरु गर्नेछौँ। 1 2 3।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। रिसले वैरभाव शान्त हुने छैन, प्रेम भावले मात्र वैरभाव शान्त हुन सक्छ। यही सनातनदेखि चलिआएको धर्म हो। अप्रमाद निर्वाणको बाटो हो, प्रमाद मृत्युको बाटो हो। प्रमादीहरू मर्ने झैँ अप्रमादीहरू मर्दैनन्। क्षण क्षणमा उत्पन्न हुने, रोक्न गाह्रो, जताततै दगुर्ने स्वेच्छाचारी चित्तलाई दमन गर्नु बेस हुन्छ। चित्त दमन गर्नाले सुख पाइन्छ। अर्काको दोष र अर्काले के गर्यो के गरेन भनी हेर्नुभन्दा आफ्नो दोष र आफूले के गरे के गरेन पनि बेस छ।
भनी हेर्नु नै
जुन कामको फल भोग गर्दा पछुतो गर्नु पर्दैन, चित्त प्रसन्न रहन्छ। सत्सङ्गले त्यस्तो काम गर्न पर्दछ। आफ्नो दोष देखाइदिनेलाई लगेको धन देखाइदिने मित्र भनी ठान्नुपर्छ। ज्ञानीहरू आफूलाई गाली गरेर सिकाउनेको सत्सङ्ग छोड्दैनन्। त्यस्ताको सत्सङ्ग गर्नाले आफ्नो उन्नति सिवाय हानि हुँदैन। आफ्नो मार्ग तय गरिसकेको, शोक रहित भएर सबै गाँठो थिचिसकेको त्यस्ता व्यक्तिलाई शोक सन्ताप हुँदैन। अभिवादन गर्ने स्वभाव हुने र सधैँ वृद्धहरूको सेवा शुश्रूषा गर्ने व्यक्तिको चार थोक गर्दछ। आयु, वर्ण, सुख र बल। पुण्य झट्टै गरिहाल्नुपर्छ। मनमा पाप चुकाउनु हुँदैन। पुण्य गर्नमा देर लगायो भने पापमा चित्त जाने सम्भावना हुन्छ। दण्ड देखेर सबै डराउँछन्, मृत्यु देखेर सबै लाग्दछन्। त्यसकारण आफू खस्नअघि प्राणीलाई हिंसा नगर्नु र नगराउनु। यौवन अवस्थामा धन नकमाएर यज्ञ गरेर काम नगरेर बस्ने व्यक्तिले माथि आफूको पोखरीमा भिजेर ऊँट पन्छीले जीवन सित्तै फाले झैँ आफ्नो जीवन फेर फाल्नु पर्नेछ। आफू नै आफ्नो मालिक हो, आफ्नो मालिक अरूको हुन सक्ला। आफूलाई राम्रोसँग दमन गर्न सक्यो भने उन्नत प्राणीको प्राप्त हुन्छ। सद्धर्मको आचरण गर। धार्मिक पुरुषहरू इहलोक परलोक दुवैमा सुखपूर्वक जीवन बिताउँछन्। बुद्धहरूको जन्म हुनु सुखदायक हो। सद्धर्मको उपदेश सुखदायक हो तथा एकतायुक्तहरूको तपस्या पनि सुखदायक हो। विजयले जय भाव उत्पन्न गराउँदछ। पराजित पुरुष दुःखपूर्वक सुत्छ। शान्त पुरुष जय र पराजयबाट सुखपूर्वक सुत्छ। प्रिय वस्तुले शोक उत्पन्न गर्दछ, प्रिय वस्तुले भय उत्पन्न गराउँदछ। प्रिय वस्तुबाट मुक्त हुनेलाई शोक हुँदैन, भय कहाँबाट आउँछ? क्रोधीलाई अक्रोधले जित्नु, नराम्रो नदीलाई राम्रो नामले जित्नु, विपरीलाई दानले जित्नु र असत्यलाई सत्यले जित्नु। भाग बराबरको आगो अर्को छैन, केश बराबरको ग्रह अर्को छैन, मोह बराबरको जाल अर्को छैन र कृष्ण समानको काठी अर्को छैन। बिना विचारको यदि कसैले न्याय गर्न खोज्छ भने त्यो न्यायाधीश होइन। जुन पण्डितले साँचो र झुटो दुवैको निर्णय गरी विचारपूर्वक पक्षपात नराखी न्याय गर्छ, उसैलाई धर्म रक्षा गर्ने साँचो न्यायाधीश भन्दछन्। काम त तिनीहरूले नै गर्नुपर्दछ, तथागतहरूले केवल मार्ग देखाइदिन्छन्। त्यस मार्गको आचरण गरी ध्यान ध्यासी भएर मारको बन्धनबाट मुक्त हुन्छ। थोरै सुख त्याग गरेर धेरै सुख पाइने सम्भावना भयो भने बुद्धिमानले धेरै सुखको कारण थोरै सुखलाई त्याग गर्दछ। खराब काम नगर्नु नै बेस, खराब काम गर्दा पछुतो हुन्छ। राम्रो काम गर्नु नै बेस, जुन काम गर्दाले पश्चाताप हुँदैन। काम गर्ने बेलामा मित्रद्वारा सहायता पाउनु सुख हो। जे मिल्यो त्यसमा सन्तुष्ट हुनु पनि सुखै हो। मृत्युपछि पुण्य पाउनु सुख हो। सबै दुःखको क्षय नै ठुलो सुख हो। सबै दानलाई धर्मदानले जित्छ, सबै रसलाई धर्म रसले जित्छ, सबै रतिलाई धर्म रतिले जित्छ। तृष्णा क्षय भयो भने सबै दुःख जित्छ। कुनै पाप नगर्नु, पुण्य सञ्चय गर्नु र आफ्नो चित्तलाई शुद्ध गर्नु यही बौद्धहरूको शिक्षा हो।
यो सँगसँगै अहिले भर्खरैसम्म सम्पन्न भएको यो वाचनलाई विश्व कीर्तिमानका लागि रेकर्ड गरिएको छ। सम्पूर्ण मापदण्डहरू आयोजकहरूका तर्फबाट पुरा भएको हामीले जिकिर गरेका छौँ। यद्यपि यसलाई जाँच्ने, यसलाई बुझ्ने र यसलाई प्रमाणित गरी सर्टिफिकेट प्रदान गर्ने काम केही समयमा नै हुनेछ। हामी त्यसको जानकारी सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई प्रदान गर्नेछौँ र जति पनि आजको यो समारोहमा, आजको यो विशिष्ट सभामा उपस्थित रहनुभएको छ, तपाईँहरू सबैले यसको सहभागिताका लागि प्रमाणपत्र पनि प्राप्त गर्न सक्नुहुनेछ र आफ्नो मुलुकलाई विश्वमा चिनाउनको निमित्त तपाईँले गर्नुभएको यो योगदान विश्व कीर्तिमान बनेर सधैँ रहिरहनेछ। हामी साक्षी भएका छौँ। गर्व गरौँ आज हामी नेपाली भएकोमा कि हामी एक ठाउँमा उभिएर संसारलाई भनिरहेका छौँ, यस बुद्ध नेपालमा जन्मिनु भएको हो। Buddha was born in Nepal. संसारका धेरै विद्यालयहरू, विश्वविद्यालयहरू, दस्तावेजहरू, पुस्तकहरू, पुस्तकालयहरूमा एक गलत सन्देश छापिएको छ, जसले मानिसलाई भ्रममा पार्न सफल भएको छ। त्यो भ्रमलाई चिर्ने काममा आजको यो प्रयास कोसे ढुङ्गो साबित हुनेछ भन्ने विश्वास लिँदै एकपटक जोडले भन्न चाहन्छु, Buddha